म यस्तै छु भनेर आफूले आफूलाई एक्सेप्ट नगरेर रहेछ क्या खास त्यो। अब त्यो जब बुझ्दै गइयो नि त, अब this is me क्या, अब I cannot change होइन।
हो हो।
अनि म यो हो भने पछाडि तिमीले मलाई भन्छौ भने that's fine. त्यो टाइमको चाहिँ पप म्युजिकबाट एकदमै इन्फ्लुएन्स क्या, ड्याडीको इन्जिनियरिङ पढाउने इच्छा होइन, मम्मीको डक्टर पढाउने इच्छा, त्यो पनि भएन भने चाहिँ यो ल आर्मीमा जान्छ। आर्मीमा गएर चाहिँ फेरि आर्मीमा गए पछाडि पनि त्यो दुइटा मध्ये एउटा त पढ्ला नि त भित्रै, त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो।
आर्मीको डक्टर होला।
हामी पनि फिल्म मेकर हौँ है भनेर चाहिँ हामीले नेपालमा हामीले प्रुभ गर्नुपर्छ है, किनभने हामीले सोचेको जस्तो फिल्महरू चाहिँ त्यो हिसाबबाट आइरहेको छैन, अलिअलि बनिरहेछ होइन।
अनि त्यही हो हाम्रो सुकुल, प्यारो सुकुल। मोबाइल अफ गर्छु है त म। सबभन्दा पहिला त तपाईँ आउँदिनँ भन्दा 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 पनि आइदिनु भयो। त्यो उपलक्ष्यमा थोरै ग्यास्ट्रिक बढाउँछु है त।
Thank you.
तपाईँलाई पनि ग्यास्ट्रिकले दुःख दिन्छ हो, मलाई पनि त्यस्तै हो नि।
एकदम
यो त औषधि हो नि त फेरि।
थाहा छ।
चेस गरौँ है त। तपाईँलाई देख्दाखेरि कहिलेकाहीँ आफ्नो बाल्यपनको याद आउँछ कि त्यो कुन तपाईँ मभन्दा धेरै जेठो हुनुहुन्छ, धेरै पनि होइन त्यस्तो, तर जेठो हुनुहुन्छ।
मलाई देख्दा
तर कुन कुरामा भन्दाखेरि चाहिँ म पनि पास हुनलाई मात्रै पढ्थेँ कि, डिस्टिङसन आएको मलाई सम्झनै छैन आजको दिनसम्म। कस्तो थियो त्यो स्कुले जीवन?
स्कुलै लास्टै रमाइलो हो क्या। अब यो हुन्छ नि, एज हुँदै गइसके पछाडि ठुलो हुँदै गइन्छ। सानो हुँदाखेरि याद छ कि के ठुलो हुनु, ठुलो भएपछि हो नि त जे पनि गर्न पाइन्छ, जे पनि भन्ने लाग्थ्यो होइन। अनि अब ठुलो हुँदै गयो अनि त्यही कुरा याद आउँछ क्या। अनि अब त्यो फर्किन त सकिँदैन त्यहाँनिर होइन, तर सबैले भन्छ नि फर्किन पाए हुन्थ्यो भन्ने त्यो फिलिङ रहिरहन्छ क्या। सानो एकदमै चकचकै धेरै नै थिएँ म, लगभग 10 पढुन्जेलसम्म पनि छुकछुके, एक ठाउँमा यत्तिकै बसिरहन नसक्ने, यत्तिकै अहिले जसरी शान्त भएर बसिरहेछौँ यत्तिकै केही नहुँदाखेरि पनि it's okay भन्ने छ नि त। अनि त्यस्तो एकदमै छुकछुके क्या, बस्यो कुद्यो हिँड्यो यहाँ गरिहाल्यो। अनि इभन म 9-10सम्म पढ्दाखेरि पनि त्यस्तै खालको थियो क्या। मलाई याद छ एकचोटि हजुरबाले, मेरो हजुरबाले उता म बिर्तामोडमा आउँदाखेरि नाति ल यहाँ के अरे हाफ एन आवर कि आधी घन्टा कि एक घन्टासम्म केही नगरी चुप्प लाएर बस मात्रै, म तँलाई अनि मिश्री दिन्छु के दिन्छु। अब हजुरबाहरूको गोजीमा काजु मिश्री के के भइरहन्थ्यो नि त, अनि त्यही खाना पाउँदाखेरि खुसी हुन्थ्यो नि त, दिन्छु भनेर भन्छ गएँ बसेँ। अनि बसेको धेरै पनि भएको थिएन कि, एकैछिनमा के गरेको यो, के गरेर खुट्टा त हल्लिरहेको रहेछ यसो गरेर त्यो सकिँदैन भन्ने त्यो इन्सिडेन्टहरू सानो सानोको अलिअलि याद छ क्या। छुकछुके साह्रै यहाँ हुँदाखेरि, काठमाडौँमा हुँदाखेरि म एकदमै धेरै चङ्गा उडाउने, बिहान गयो बेलुका आउँथेँ। अनि मेरो कम्प्लेक्सनको पछाडिको अलिअलि श्रेय चङ्गालाई पनि जान्छ। अनि उता बिर्तामोडतिर हुँदाखेरि चाहिँ घरमा बाख्रा, राँगा, भैँसी, गाई के के हुन्थ्यो होइन। अनि राँगा चराउन गयो भने गएर चढिदिने, हुर्काउने, कुदाउने, छुकछुके त्यत्तिकै चाहिँ बस्दैन थिएँ क्या म सानोदेखि नै।
सुकसुके त अहिले पनि हुनुहुन्छ अरे नि त सेटहरूमा,
अलिअलि
होइन? रह्यो कम्प्लेक्सनको कुरा, त्यो एकदम राम्रो कम्प्लेक्सन हो, होइन?
खताखुचुक गरिहाल्नु। अनि सानोमा चाहिँ रिस उठ्थ्यो क्या यो, जब ग्रोइङ अप एउटा फेज थियो नि त, अनि कम्प्लेक्सनलाई लिएर चाहिँ साथीहरूले जिस्काउँदा पनि काले भनेर भन्ने होइन। अनि त्यो चाहिँ त्यतिखेर चाहिँ हर्टफुल लाग्थ्यो क्या, रिस उठ्थ्यो होइन, चित्त दुख्थ्यो।
अनि म यस्तै छु भनेर आफूले आफूलाई एक्सेप्ट नगरेर रहेछ क्या खास त्यो। अब त्यो जब बुझ्दै गइयो नि त, अब this is me क्या, अब I cannot change होइन।
हो हो
अनि म यो हो भने पछाडि तिमीले मलाई भन्छौ भने that's fine. अनि when I start accepting, मैले एक्सेप्ट गर्न थालिसके पछाडि चाहिँ त्यो अरूले पनि एक्सेप्ट गर्दो रहेछ क्या।
हो, एकदम। त्यो मैले पनि सानोमा 6 हप्ताको सट्टा 6 महिनै लगाएँ होला क्रिमहरू, जसले कसम खाएका थिए 6 हप्तामा पऱ्यो, के भयो केही भएन, अहिले लाउँदिनँ।
अहिले त्यो क्रिमहरूले नाम फेर्नु पऱ्यो बरु।
फुटबल मिस हुन्छ?
एकदम।
अहिले पनि मिस हुन्छ। त्यति बेला एकदम फुटबलरै बन्छु भन्ने रहर थियो, दिउँसभरि एक्लै पनि फुटबल लिएर दौडिन्थ्यो होइन। के कुराले गर्दाखेरि चाहिँ कुन मोडमा आएर चाहिँ यो चाहिँ होइन रहेछ त भन्ने जस्तो भयो?
त्यो त मेरो स्टेबल जब या करियर, मेरो प्रोफेसन भनेर यो फिल्म लाइन मात्रै भयो क्या यति लामो टिकेको पनि। र मैले जेन्युनली नै आफूले फिल गरेर चाहिँ भनौँ न अहिलेसम्म पनि त्यसैमा काम गरिरहेको। नत्र अगाडिकोहरूमा पनि त्यही हुन्थ्यो क्या, ए मेरो लागि चाहिँ म फुटबलर बन्न लेखाएको रहेछ नि त, या म बन्ने त फुटबलरै हो भन्ने एउटा फेज थियो क्या। अनि त्यसको पनि अलिकति दुई चारवटा चिजहरू नमिलिसके पछाडि ए यो त होइन रहेछ भनेर अर्कै के भेटिसक्थेँ क्या मैले। सो त्यो फेजेस इन लाइफ हुन्छ नि, म के बन्छु भनेर I never had एउटा एम्बिसन त्यस्तो जस्तो या यो बन्छु त्यो बन्छु स्पेसिफिक केही पनि थिएन क्या। I was trying out, कोसिस गरिरहेको हुन्थेँ। र लगभग जिन्दगीमा यति धेरै कुराहरू सिकिएको छ होइन, भनौँ कति कुराहरूलाई त्यो ट्रेनिङ चाहिन्छ, कति कुराहरूलाई हुन्छ नि you have to acquire that knowledge होइन। अनि गुरुहरू चाहिन्छ। मेरो गुरुहरू खास त्यस्तो कोही पनि भएन कि, आफूले जे गर्न मन लाग्छ नि त्यो चिजहरू चाहिँ म आफै सिक्न थाल्थेँ कि, आफै खोजी गरेर कि।
हरेक परिवारको सन्तानप्रतिको एउटा सपना हुन्छ, कति सपनाहरू आफूले पुर्याउन नसकेको सन्तान मार्फत पनि देख्छन् होइन। प्रायः त्यति बेला डक्टर, इन्जिनियर, पाइलटै थिए होइन। होइन, तपाईँको सपना भनेको ठुलो मान्छे बन्ने भन्ने थियो।
नाम कमाउँछु भन्थेँ खालि।
कस्तो खालको सपना थियो त्यो ठुलो मान्छे बन्छु भन्दाखेरि के के सोच्नुहुन्थ्यो त्यति बेला?
होइन अहिले यसो याद स्पेसिफिक भन्यो भने त्यो स्पेसिफिक थिएन कि म चाहिँ नाम कमाउँछु ठुलो मान्छे हुन्छु यहाँ भन्ने खालको थियो होइन। मलाई लाग्थ्यो क्या, किन भन्दाखेरि मलाई पनि चिनोस् है मान्छेहरूले, जो हुन्छ नि आफ्नो फ्यामिली सर्कलभित्रको मान्छेहरूले त यसै पनि चिनिहाल्छ उसै पनि चिनिहाल्छ, त्योभन्दा बाहिरको मान्छेहरूले चिन्यो भने पो हुन्छ नि म केही भए जस्तो हुन्छ त जिन्दगीमा होइन। त्यो चिन्ने खालको काम गर्नु पऱ्यो भन्ने जस्तो लाग्थ्यो। तर मलाई थाहा थिएन कि हुन्छ यो गऱ्यो भने चिन्छ, त्यो गऱ्यो भने चिन्छ भने यतिसम्म पनि आइडिया थिएन कि हुन्छ नि। एक्टर्सहरू देख्थेँ होइन, सिङ्गर्सहरू देख्थेँ, अनि खुसी लाग्थ्यो क्या एउटा त्यो टाइम, किनभने त्यो फेज मलाई थाहा छ क्या जतिखेर चाहिँ नेपाली गीतहरू हुन्छ नि पहिला पनि थियो होइन, तर हामी ग्रो हुँदाखेरिको फेजमा चाहिँ भर्खर भर्खर डिजिटाइज हुँदै थियो क्या होइन। रेडियोहरूमा अलिकति फ्रिक्वेन्टली बज्ने, एफएमहरू भर्खर भर्खर आउनु थालिरहेको, टेलिभिजनमा हुन्छ नि 2 घन्टाको एउटा त्यो टेलिभिजन टाइम आउँदाखेरि चाहिँ त्यसमा आधी घन्टा चाहिँ त्यो म्युजिकको सो आउँदाखेरि त्यो आधी घन्टा चाहिँ हुन्छ नि हरेक दिनको कुरिन्थ्यो क्या, बिहान कुरेर त्यो म्युजिक हेरिन्थ्यो। अनि खास भने त्यो मान्छेहरू हो नि त, उनीहरूलाई हेर्नलाई चाहिँ हामी कुरेर बस्थ्यौँ होइन। म त खास त्यो जस्तो हुनुपर्ने हो भन्ने हुनु आउनुपर्ने थिएन क्या, ठुलो मान्छे बन्ने हो, अब कस्तो मान्छे कस्तो मान्छे हो यस्तै रहेछ खास।
त्यति बेला कम्पेरिजन हुन्थ्यो होला नि, किनकि हामीलाई पनि, मलाई पनि याद छ बच्चामा आफन्तहरूको छोराछोरी फर्स्ट डिभिजन आउँदा वा डिस्टिङसन ल्याउँदा होइन, वा दाइले राम्रो पढ्दाखेरि होइन, खोइ त तेरो खोइ त भन्ने हुन्थ्यो होइन, त्यस्तो कम्पेरिजन्सहरू हुन्थ्यो।
अब मेरो आफ्नै भनौँ न दिदी एकजना, बहिनी एकजना, अनि हामी त्यस्तो पढाइमा डिस्टिङसन ल्याउने खालको चाहिँ खासै कोही पनि थिएन क्या, त्यही भएर त्यसरी कम्पेरिजन पनि भएन। तर बहिनी पढाइमा राम्रो, अनि दिदी पनि पढाइमा एकदम मेहनती, अनि पास हुने, राम्रैसँग उयो गर्ने, त्यो भएन त्यो त भएन। तर कम्पेरिजन चाहिँ कता हुन्थ्यो भने चाहिँ अब अङ्कलको छोराहरू कोहरू उनीहरू चाहिँ राम्रै आइरहन्थ्यो नि त, फलानाले यस्तो गर्यो भनेर चाहिँ कुराहरू हुन्थ्यो क्या। त्यो चिजलाई त कुरा हुन्थ्यो, यताबाट सुन्थ्यो यताबाट उडाइदिई पनि हाल्थेँ म, खासै त्यो भनौँ न त्यो चिजलाई लिएर स्टिक हुँदैन थियो क्या।
तपाईँको मनपर्ने विषय कुन थियो त स्कुलमा? मेरो त ड्रइङ थियो, अरू केही मन पर्दैन थियो।
मलाई होइन इङ्ग्लिस रमाइलो लाग्थ्यो। अनि हाम्रो चाहिँ लगभग अलिकति ठुलो क्लासमा पुगिसकेपछि फिजिकल एजुकेसन हुन्थ्यो, त्यसमा त खेल्न पाइन्थ्यो गेम्सहरू, एकदम भनौँ न इन्ट्रेस्टिङ विषय चाहिँ मेरो लागि चाहिँ भनौँ न लगभग अहिलेसम्म पनि त्यही छ नै।
त्यसपछि एउटा समय आयो जब मान्छे नै हुँ म पनि, होइन, मान्छे नै हुँ म पनि, आगो छोए पोल्छ मलाई, मुटु छोए दुख्छ मलाई भन्ने गीत नभएको गर्लफ्रेन्डको कल्पना गर्दै ट्रेजेडी सोच्दै लेखियो, होइन?
कहाँबाट सुन्ने चाहिँ फेरि उसले?
म्युजिकसँगको सम्बन्ध कसरी सुरु भयो?
म्युजिकसँगको सम्बन्ध अब गाउन पहिला सानोदेखि नै भनौँ न गीतहरू सुनिरहने, अब त्यो सबैले सुनिरहेको हुन्छ क्या, रमाइलो लाग्ने त्यो चिजहरू। अनि गाउँदाखेरि पनि कस्तो भनेपछि मलाई गाउँदाखेरि पनि मजा लाग्न थाल्यो क्या, आफै पनि गाउँथेँ होइन। अनि मलाई सुर के हो पनि थाहा थिएन, हुन्छ नि, नोट के हो पनि थाहा थिएन, तर त्यो चिज गाउँदाखेरि मजा लाग्ने र मैले गाउँदाखेरि जो साथीभाइहरू वरिपरि हुन्थ्यो नि उनीहरू पनि सुनिदिन्थ्यो क्या, भनेपछि ए कान बिजाउँदैन रहेछ भन्ने कुराहरू थाहा हुन्थ्यो। उनीहरू उक्साउँथ्यो क्या, ल गीत गान ए भने पछाडि ओके राम्रै गाउँछु होला त गा भन्छ नि यिनीहरू भन्ने जस्तो लाग्थ्यो कि। अनि म चाहिँ एकदमै त्यतिखेरको चाहिँ त्यो टाइमको चाहिँ पप म्युजिकबाट एकदमै इन्फ्लुएन्स के। अनि त्यतिखेर अब भनौँ न क्रस रोड्सको गीतहरू आउँदाखेरि भन्छ नि, नेपथ्यको भर्खरको सुरुको फेजको गीतहरू आउँदाखेरि, अनि इभन सुगम पोखरेलको 1MB त्यो चाहिँ अझ अलिक पछाडि आएको होइन, त्यो एल्बमको गीतहरू आउँदाखेरि, अनि नवीन के भट्टराईको आउँदाखेरि भनौँ न एउटा गीत त आँखामा तिमीलाई पाउँछु धेरै धेरै भन्ने नवीन दाईको त्यो गीत होइन, त्यो मैले धेरैवटा पछि हुन्छ नि कलेज लेभल स्कुल लेभलहरूमा प्रोग्रामहरू हुन्थ्यो नि, त्यहाँ गीत गाएँ पनि त्यो चिजहरू होइन। अनि त्यो जेनेरेसनको हुन्छ नि गीतहरूले चाहिँ एकदम धेरै नै भनौँ न भित्र मलाई चाहिँ हुन्छ नि म चाहिँ यस्तै सिङ्गर हुनुपर्छ भन्ने चाहिँ पारिरहेको थिएँ क्या। अनि याद छ क्या त्यतिखेरको म्युजिक भिडियोहरू पनि हुन्छ नि, एक त म्युजिक भिडियो नै हुँदैन थियो होइन, अनि म्युजिक भिडियो बल्ल बल्ल बनाउनु थाल्यो भने त्योभन्दा अगाडि एनटिभीमा भनौँ न अहिले चाहिँ म्युजिक भिडियो भन्छु, त्यतिखेर चाहिँ गीत भनेकै त्यो भिडियोमा हेर्दाखेरि चाहिँ स्टेजमा गएर यत्तिकै दुईवटा टाउको निक्लिन्छ, अनि पछाडि के के हाले हुन्छ, अनि त्यहाँ सुकमित गुरुङहरूले गीत गाएको होइन, इभन कुमार बस्नेत, मिरा राणा, कुमार बस्नेत दाइहरूले गाएको गीतहरू, त्यो गीतहरू आउँथ्यो कि।
मिरा राणाहरू
अनि मजा लाग्थ्यो कि त्यो चिजहरू सुन्दाखेरि पनि नि, किन थोरै थियो नि त, त्यो मजा लाग्थ्यो। अनि जब यो प्रोग्रेसिभ हुँदै गयो होइन, टेक्नोलोजीले पनि अलिकति फड्को मार्दै गइसकेपछि अलि धेरै एक्सेस हुन थाल्यो। अनि त्यस पछाडि जुन चक्काहरूमा गीतहरू आउनु थाल्यो होइन, त्यो चाहिँ अब त्यो एल्बम किन्ने भन्ने त अब त्यो सपनै हुन्थ्यो, कहाँ किन्ने होइन। एउटा हुन्छ नि कसैको क्यासेट मात्रै भेटियो भने पनि त्यसलाई लगेर पैसा अलिअलि तिरेर आफूलाई मन परेको मन परेको गीत हाल्न लाउने, ल्याएर रिपिटमा अगाडि पछाडि अगाडि पछाडि कति महिनासम्म सुनिन्थ्यो क्या।
भर्ने।
अनि मलाई त्यो बेलाको हुन्छ नि त्यो गीतहरू सुनेर पाउने आनन्द अर्कै आनन्द थियो, किनभने हामी हुर्किँदै गर्दाखेरिको फेजमा चाहिँ हुन्छ नि you relate every song to what is happening in your life होइन। स्पेसली भनौँ न लभ सङ्ग्सहरू चाहिँ सबैले नै रिलेट गर्थ्यो क्या कुनै न कुनै हिसाबमा, चाहे त्यो राइटरले हुन्छ नि लिरिक्स राइटरले जुनसुकै हिसाबमा लेखेको होस् होइन, सिङ्गरले जुनसुकै मुडमा गाएको होस्, तर त्यो मुड त्यो सबै चिज चाहिँ आफूलाई मिल्छ जस्तो लाग्थ्यो नि त। अनि त्यो चिजले भित्रभित्रै हुन्छ नि it gave a very good feeling के। अनि भनौँ न अहिलेको फेजमा आएर चाहिँ अहिले सोच्दाखेरि हुन्छ नि लाइक आफू दुःखी भयो भने दुःखी गीत सुन्छु यहाँमा भन्ने त्यस्तो चिजहरू छैन नि त, तर त्यो बेलामा चाहिँ हुन्छ नि त्यस्तो नै हुन्थ्यो क्या। लाइक यही गीतले यार मेरो हुन्छ नि मेरो भावना बुझ्यो भन्ने टाइपको फिलिङ्स आउँथ्यो होइन। त्यस्तै यस्तै गीतहरू सुन्ने, ट्राजिक भएर बस्ने, ल पर्दाखेरि उस्तै उस्तै गीत सुन्ने, आहा भन्ने, आमा गर्ने। अनि त्यही सुन्दा सुन्दै नै हुन्छ नि आफूलाई पनि गाउन मन लागिसकेपछि I started to हुन्छ नि मामा भइसक्थ्यो मेरो मामाले चाहिँ ल गिटार बजाउनु त मामाले बजाउने भएपछि अनि कसरी बजाउने मामा भन्दै सोध्दै अलिअलि अलिअलि गर्दै एउटा ए कर्ड बजाउने सबैले सिकाउने त्यही हो, एउटा ए बजाएपछि सबै गीत एमा गाइदिने, त्यो गर्दै गर्दै गिटार अलिअलि बजाउन सिक्यो भने अनि त्यो अलिअलि गिटार बजाउन सिकिसके पछाडि चाहिँ बल्ल अनि हुन्छ नि आफूलाई पनि मजा आउँदै गयो। अनि कम्पोजहरू पनि गर्न थाल्यो। अब त्यो गीतहरू चाहिँ अहिले सुन्दाखेरि आफूलाई पनि दिक्क लाग्छ होइन, तर त्यति बेला चाहिँ मनबाटै गरिएको चिजहरू थियो क्या। अनि मैले रेकर्ड पनि गरेको थिएँ कि कतिवटा गीतहरू, एक दुईवटा त कता कता छ पनि, अनि त्यो ड्याट फर्ममा पाउँथ्यो, अहिले त्यो निकाल्न पनि झ्याउ। अनि भित्रको इच्छाहरू भनौँ न त्यसरी पुरा गर्दै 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 गएर चाहिँ म्युजिकमा पनि इन्ट्रेस्ट आयो। अनि मैले पछि मात्र थाहा पाएको थिएँ कि मम्मी पनि राम्रै गाइसिन्थ्यो क्या, सो मेबी जिन त्यहाँबाट थियो होला, त्यही भएर पनि अलिकति यो एन्टरटेनमेन्ट सेक्टरतिर चाहिँ आयो होला क्या।
है, त्यो पनि एउटा आफ्नै टाइम थियो जहाँ चक्का भरिन्थ्यो, वकम्यान पाउँदाखेरि चिट्ठा परे जस्तो हुन्थ्यो होइन?
ए आफ्नो त हुँदैन थियो होइन, अनि साथीहरूको पायो भने आमामामा कानमा ठुसे पछाडि मभन्दा हिरो को छ र त्यहाँ भन्ने नै फिलिङ्स आउँथ्यो।
तपाईँलाई देख्दाखेरि फेरि किन पनि रिलेट गर्न मन लाग्छ भन्दाखेरि मलाई पनि जिन्दगीमा म केही कुरा कम्प्लिट गरिदिनु जस्तो लाग्छ कि, होइन? एउटा मोडसम्म जान्छु होइन, अनि छुट्छ जस्तो लाग्छ। तपाईँको त्यो मोडहरू आएर तपाईँ धेरै अगाडि बढिसक्नुभयो, म चाहिँ सायद त्यही मोडमा छु जस्तो लाग्छ। गेम स्टेसन चलाउनुहुन्थ्यो जहाँ चाहिँ कस्टमरभन्दा बढी आफै गेम खेल्नुहुन्थ्यो होइन?
त्यो आफै खेलिन्थ्यो।
होइन, त्यो कसरी सुरु भएको थियो गेम स्टेसन खोल्ने? अब होइन, किन सुरु भएको थियो? करियर स्टार्ट गर्नु पऱ्यो भन्ने प्रेसरले हो कि पैसा कमाउनु पऱ्यो भनेर हो कि?
अनि मेन चाहिँ त्यतिखेर भने लगभग मलाई त्यतिखेर यो करियर भनेर नै यसरी सोचेको थिएन क्या। घरबाट त अब के अरे त्यतिखेर ठुलो बनेर के बन्छस् भन्नुको मतलब के काम गर्छस् भन्नु नै थियो क्या। त्यसरी नै अहिले आएर चाहिँ हामी करियर कसरी सेप गर्ने होइन, के प्रोफेसनमा जाने भनेको त्यतिखेर त्यो थिएन क्या। डक्टर बन्ने कि इन्जिनियर बन्ने कि अफिसमा जागिर खाने, चोइसेसहरू नै लगभग यति नै थियो होला क्या। अनि डक्टर, इन्जिनियर, पाइलट त्यतातिर चाहिँ म कहिले जान्छु जस्तो पनि लागेन, कहिले पनि हुन्छ नि म त्यो बन्न सक्छु जस्तो मलाई लागेको पनि थिएन। तर ड्याडीको इन्जिनियरिङ पढाउने इच्छा होइन, मम्मीको डक्टर पढाउने इच्छा, त्यो पनि भएन भने चाहिँ यो ल आर्मीमा जान्छ। आर्मीमा गएर चाहिँ फेरि आर्मीमा गए पछाडि पनि त्यो दुइटा मध्ये एउटा त पढ्ला नि त भित्र त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो।
आर्मीको डक्टर होला।
कुराहरू आउँथ्यो क्या। म चाहिँ अब सक्दिनँ, एसएलसी दिने बित्तिकै हुन्छ नि म सक्दिनँ, म थाहा छ म कसरी एसएलसी पास गरेको मलाई थाहा छ, बाहिरबाट हेर्दाखेरि मार्क्स त राम्रै देख्छन् नि अरूले होइन। त्यो भनेको जिन्दगीको फर्स्ट डिभिजन भनेको मैले जिन्दगीमा पहिलोचोटि फर्स्ट डिभिजन देखेकै एसएलसीमा हो होइन। र त्यतिको मार्क्स देखेको पनि पहिलोचोटि नै हो। म झुन्डेर झुन्डेर पास हुने मान्छे हो होइन। अनि कसैले पनि सायद एक्सपेक्टै गरेको थिएन होला कि म पास हुन्छु भनेर। इभन त्यो रिजल्ट हेर्न जाँदाखेरि मलाई याद छ, मेरो मामाले यहीँ बस्थ्यो होइन, मामा यहीँ बसिन्थ्यो। रिजल्ट आउट भयो भने ए हो भनेर सुतेको थिएँ म। अनि मामाले उठाएर उसले उठाएर जाउँ के जाउँ होइन, भयो हेर्नै मन छैन आफूलाई होइन, भेटिन्छ कि भेटिँदैन त्यो नम्बर टुङ्गो टुङ्गो छैन। अनि उठाएर लिएर गइसक्यो। अनि बल्ल बल्ल त्यतिखेर त्यो गोर्खापत्रमा गएर किन्नु पर्थ्यो क्या पत्रिका। अनि त्यो पुरा ब्ल्याकमा बिक्री हुन्थ्यो फेरि। अनि किनेर ल्याएर अनि मामा पुरा हेरिसिँदै थियो, म चाहिँ पछाडिबाट हेर्नु सुरु भयो होइन। थर्ड डिभिजनमा छैन, सेकेन्ड डिभिजनमा छैन, ल गयो, छोडिदिएँ मैले। अनि त्यस पछाडि अनि मामा खोज्दै हेर्छिँदो रहेछ, यो होइन भन्दै आइरहेको क्या, म फर्स्ट डिभिजनमा ल मै तिन चक परेको थिएँ त्यतिखेर।
तपाईँ मलाई अहिले यहाँ इमोसनल बनाउँदै हुनुहुन्छ। मेरो बाउले कम्प्युटर सटडाउन गरेको थियो कि फर्स्ट डिभिजनमा पास भयो भनेर हुनै सक्दैन भनेर होइन, होइन कसको चोरिस भनेर होइन। विदहेल्डमा हेरेको थिएँ मैले, थ्योरम 7वटा थ्योरम कण्ठ पारेर गएको थिएँ, दुईवटा परेको थियो चिट्ठा म्याथमा होइन, दुईवटा परेको थियो। मेरो पनि त्यस्तै त्यस्तै भयो। त्यसपछि फेरि फर्स्ट डिभिजन आएन होइन, ब्याक पेपर दिँदै दिँदै मास्टर सकाएँ होइन। तपाईँको त्यसपछिको यात्रा अस्ट्रेलियातिर सुरु भयो। त्यति बेलासम्म पनि तपाईँले फिल्म मेकर बन्छु भनेर सोच्नु भएको थिएन होइन, एक्टर बन्छु भनेर पनि सोच्नु भएको थिएन, सिङ्गर बन्ने इच्छा पनि छोडिसक्नु भएको थियो होइन? होइन, अस्ट्रेलियामा गएर धेरै कुरा भन्दा सबभन्दा ठुलो कुरा काम जे पनि गर्नु पर्दो रहेछ भन्ने सायद अस्ट्रेलियामा सिकाइया होला होइन?
गाउँथेँ तर त्यो बुझाइ सबभन्दा लाइफको भनौँ न, मेरो लाइफको सबभन्दा बिगेस्ट लर्निङ नै त्यही भयो क्या।
आफूभन्दा ठुलो भाँडाभित्र बसेर पनि भाँडा मस्काउनु भएको छ अस्ट्रेलियामा होइन?
एक दिन त्यसपछि गइनँ म त।
होइन, तर अस्ट्रेलियामा तपाईँ पढ्दा पढ्दै, होटल म्यानेजमेन्ट पढ्दा पढ्दै युनिभर्सिटी बन्द भयो होइन? त्यो युनिभर्सिटी बन्द भयो। त्यसपछि जिन्दगीमा फेरि एउटा उतार चढाव, ड्रिङ्किङले साथ दिन थाल्यो होइन त्यति बेला होइन? त्यो हामी सबैलाई हुन्छ frustration at one point of time होइन? अनि त्यति बेला सङ्गतमा पनि भर पर्छ धेरै कुराहरू, कुन माहौलमा छौँ पनि भर पर्छ होइन? तपाईँलाई घर त आउने अनुमति थिएन त्यति बेला होइन?
थिएन।
होइन, तर तपाईँले भनिसक्नु भएको थियो कि म अहिले आइनँ भने म जिन्दगी आउँदिनँ होइन?
त्यो एक किसिमको ब्ल्याकमेलै गर्ने हिसाबले बनाएको थिएँ मैले भन्दाखेरि पनि।
त्यो अस्ट्रेलिया बसाइले तपाईँलाई फिल्म मेकर बनाउनमा ठुलो हात खेलेको छ होइन त?
अनि बनाउनलाई भन्दा पनि त्यो सोच ल्याउनलाई चाहिँ अस्ट्रेलिया बसाइले मलाई एकदम ठुलो उयो गर्यो।
ल्याउनलाई।
किनभने म अस्ट्रेलिया नगएको भए सायद, किनभने म यहाँ नेपालमै बस्दाखेरि पनि भनौँ न, म सानो हुँदाखेरि मलाई याद छ कि म बिर्तामोडमा लगभग भनौँ न 7 to 10 मैले एसएलसी त्यहीँबाट दिएँ होइन। त्यो जर्नीमा चाहिँ मैले नेपाली फिल्महरू एकदम धेरै हेरेँ क्या, राम्रो पनि बन्थ्यो, आउँथ्यो पनि, अनि हलमा गएर हेर्न खचाखच हुन्थ्यो। अब त्यतिखेर पैसा पनि हुँदैन थियो, कसैले लगेर यसो छिराइदियो भने नत्र त्यही पर्दा बाहिरबाट त्यो गेटको पाले कतै गा हुन्छ नि, त्यो पर्दैबाट यस्तो गरेर च्याएर हेरिदिन्थ्यो कति बेरसम्म होइन। अनि त्यो एउटै फिल्म हुन्छ नि 4-5 चोटि गएर कहिले अगाडिको टुक्रा, कहिले बिचको टुक्रा, कहिले पछाडिको टुक्रा हेरेर पुरा गरिन्थ्यो होइन, त्यस्तो पनि हुन्थ्यो। अनि एउटा फेज आयो क्या, जस्तै पछाडि अलिक पछाडि भनौँ न, जब हाम्रो सायद माओवादी द्वन्द्वकाल सुरु भइसके पछाडिको फेज होला, त्यहाँदेखि फिल्महरू चाहिँ बिग्रिन थाल्यो जस्तो लाग्छ। त्यो किन भन्दाखेरि मैले हेर्न छोडेँ होइन, अनि अरूहरूले पनि हेर्न छोड्यो होला होइन। अनि त्यहाँ चाहिँ अब इन्डियन फिल्म्सहरू, इन्डियन गीतहरू चाहिँ बेसी पपुलर हुन थाल्यो, किनभने राम्रो आउँथ्यो, त्यही भएर मान्छेले रुचाउँथ्यो। अनि त्यो हुन थालिसकेको थियो होला होइन। अनि भनौँ न नेपाली सङ्ग्सहरू चाहिँ गीतको चाहिँ एकदम पिकमा गइरहेको थियो क्या, त्यो त एकदम इन्ट्रेस्टिङ। तर फिल्महरूको कुरामा चाहिँ त्यो थिएन क्या, मैले टच नै हराइसकेको थिएँ क्या। लाइक हुन्छ नि, I was not interested in Nepali films anymore भन्ने उयसमा गएको थियो, किनभने हाम्रै साथी सर्कलमा कुरै हुँदैन थियो क्या नेपाली फिल्मको। अनि कुरा भइहाल्यो भने पनि उडाउनलाई मात्र हुन्थ्यो क्या खालि। अनि बाहिर गइसके पछाडि मेरो रियलाइजेसन के भनेपछि नि, you miss your home एकदम धेरै क्या। अनि when you miss your home so much, त्यस पछाडि गएर त्यहाँको गीतहरू याद आउँछ, त्यहाँको फिल्महरू याद आउँछ, अनि यहाँको कल्चरहरू याद आउँछ। त्यो सबै चिज याद आउने क्रममा चाहिँ फिल्म पनि एउटा त्यो चिज भयो क्या। म उता एकदम धेरै उता हुँदाखेरि पनि एकदमै धेरै फिल्म हेर्थेँ क्या, नयाँ फिल्म रिलिज भयो कि हलमा गएर हेरिहाल्थेँ। अनि त्यहाँ चाहिँ हिन्दी फिल्मसहरू पनि रिलिज हुन्थ्यो, अनि इङ्ग्लिस फिल्म त यसो पनि भइरहेको हुन्थ्यो, अनि गएर हेर्थेँ होइन। अनि त्यो हेर्दा हेर्दै आफूलाई हुन्छ नि नेपाली फिल्महरू चाहिँ किन लाग्दैन यहाँ भन्ने जस्तो भयो क्या। अनि अब पछिल्लो टाइममा के के फिल्म बनिरहेको छ त आफूलाई अपडेटै छैन, थाहा पनि छैन। अनि त्यस पछाडि आएँ युट्युबमा, त्यतिखेर एकदम थोरै मात्रै भनौँ न म्युजिक भिडियोजहरू युट्युबमा हुने, फिल्महरू त खासै धेरै हुँदा पनि हुँदैन थियो, टुक्रा टाक्रीहरू भेटिन्थ्यो। अनि त्यो हेर्न खोज्थेँ, भेट्दै भेट्दैन थियो। अनि त्यहाँ म एउटा इन्डियनको सपमा गएको थिएँ होइन, अनि त्यहाँनिर चाहिँ नेपाली फिल्मको सिडीहरू थियो क्या। अनि त्यो थियो, म छक्क परेँ, अरे नेपाली फिल्मको सिडी पनि पाउँदो रहेछ भनेर, त्यो पनि नेपालीहरूले बेचेर होइन, इन्डियनको सपमा क्या। अनि त्यो ल्याएर हेर्न खोजेँ, पछाडि यसो हेरेँ, हेर्न नै सकिनँ क्या। अनि भनौँ न त्यो हाम्रो नेपाली फिल्म चाहिँ एकदमै आउटडेटेड हिसाबमा चलिरहेको रहेछ भन्ने आफैलाई फिल भयो क्या। अनि त्यही टाइममा मैले लगभग मलाई याद छ कि त्यो फिल्म अहिलेसम्म पनि रिलिज भएको छैन क्या। मैले युट्युबमा खोज्दाखेरि चाहिँ फ्लाइट नम्बर 184 भनेर राजु लामा दाइले एउटा खेलेको फिल्मको ट्रेलर आएको थियो क्या। त्यो फिल्म अहिलेसम्म रिलिज भयो भएन थाहा छैन होइन। त्यो ट्रेलर हेरेँ, अलिकति डिजिटल प्रविधिबाट खिच्या रहेछ। अनि म दुबई सुबई गएर कहाँ कहाँ खिचेको भने चाहिँ अरे नेपाली फिल्म बाहिर गएर खिचाएको छ यसरी, त्यसमाथि राजु लामा खेलेको भनेपछि मेरो लागि त्यतिखेर भने एक्टर्सहरू, नेपाली फिल्मको एक्टर्सहरू त्यति ठुलो लाग्दैन थियो क्या। राजु लामाले खेलेको भन्ने बित्तिकै ठुलो लाग्यो अब होइन। अनि कागबेनीको ट्रेलर हेरेँ, निमा रुम्बाले खेलेको भन्ने बित्तिकै ठुलो लाग्यो। त्यहाँ सौगात मल्ल छ भन्ने कुरा त मैले लुट बनाउने बेला मात्र थाहा पाएको होइन, मलाई त्यो बेलासम्म थाहा थिएन, ए सौगात दाइ पो हो त्यो भनेर पछि मात्रै थाहा पाएको क्या मैले त्यो चिज। सो यो सिङ्गर्सहरू जो हुनुहुन्थ्यो नि होइन, उहाँहरू चाहिँ आइडल जस्तो हुनुहुन्थ्यो क्या। उहाँहरू चाहिँ हाम्रो लागि हुन्छ नि, ए they are हुन्छ नि, मैले हुन्छ नि बन्नु खोज्ने मान्छेहरू, या भनौँ न मैले आफ्नै दिमागमा मैले उहाँलाई स्टार बनाएर राखेको मान्छेहरू, उहाँहरू आइसके पछाडि मेरो अटेन्सन त्यहाँ गयो होइन। अनि त्यस पछाडि गएर मैले भनौँ त्यो तिनवटा फिल्महरू हेरेँ होइन, तिनवटा सिडीहरू लिएर आएको थिएँ, त्यो हेर्न नै सक्दैन थियो कि। त्यो एक त साउन्डले पनि अलिकति कान खाने होइन, अनि भिजुअल्स पनि भन्न खोजेको स्टोरी पनि केही चिज नै सुरु भएदेखि नै चित्त बुझेन मलाई भनौँ न। अनि हामी भनौँ न त्यो बेलाको जेनेरेसन भनेको चाहिँ अब त्यो ट्रान्सफर्म भइरहेको थियो नि त। 90sको मान्छेहरू अब मिलेनियम क्रस गरेर आइराखे पछाडि टेक्नोलोजी पनि अर्को हिसाबमा गइरहेछ, संसारको फिल्म मेकिङ। अब म त्यहाँ बसेर चाहिँ के अरे अस्ट्रेलियामा बसेर इनसाइड म्यान जस्तो फिल्म हेरिरहेको छु, जहाँ चाहिँ हुन्छ नि it's about money हाइस्टको कुरा भइरहेछ, अनि कसरी प्लान गरिरहेछ, कुन स्केलमा गरिरहेछ, त्यत्रो त्यत्रो चिजहरू हेरिरहेको छु। अनि आफ्नो फिल्म हेर्छु होइन, आफ्नै भाषाको फिल्म हेर्न मन लागेर हुन्छ, नेपाली फिल्म हेर्नुपर्छ यहाँ भनेर भित्रदेखि इच्छा लागेर हेर्न खोजिरहेको छु। पहिले आउँछ सै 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 सै, त्यही चिज जुन चाहिँ हुन्छ नि कति वर्ष अगाडि भनौँ न इभन बलिउडहरूले छोडिसकेको छ होइन, उनीहरू पनि एक्सेल गरेर गइसकेको छ। अनि त्यही चिज आयो, अनि अपिलिङ पनि छैन, कस्तो नमजा लाग्यो क्या।
अनि त्यसपछि अझ धेरै खोतल्न थालेँ मैले त्यहाँनिर। अनि मैले चाहिँ त्यो फ्लाइट नम्बर 184 हो कि 185 भन्ने फिल्म चाहिँ खोजिरहेको पाइन्छ कि अनि कहीँ रिलिज भयो कि भनेर पाउँदै पाएन क्या त्यो, अहिलेसम्म ट्रेलर मात्रै भेटियो। अनि त्यस पछाडि मैले गएर दासढुङ्गाको ट्रेलर देखेँ त्यहाँनिर। दासढुङ्गाको ट्रेलर हेरेर डिजिटल त्यसमा आएको, ओहो यार खतरा फिल्म बन्न थालेछ नेपालमा भनेर। अनि त्यो घटना पनि थाहा भयो हुनाले भनौँ न, त्यो टाइमको मान्छे भए हुनाले चाहिँ त्यो घटना पनि ताजा थियो नि त, कसैले बनाएछ भनेर चाहिँ अब सो एक्साइटेड क्या त्यहीँ उतै हुँदाखेरि। अनि यो बेलासम्म पनि म फिल्म मेकर बन्छु भने त अझ पनि छैन क्या, मलाई हेर्न चाहिँ मन लागिरहेछ आफ्नो देशको फिल्मसहरू। अनि त्यस पछाडि कागबेनी भन्ने फिल्मको त्यहाँ देखेँ होइन, अनि एडको रूपमै के रूपमा आएको थियो होइन, अनि त्यो चाहिँ अनलाइन किन्न मिल्थ्यो क्या, अनि त्यो अनलाइन किनेँ ल्याएँ। अनि म अनि अर्को मसँगै बस्ने हाम्रो रुममेट साथीहरू बसेर हेऱ्यो होइन। त्यो फिल्म हेरिसके पछाडि हुन्छ नि जति पनि नेपाली फिल्म हेर्ने इच्छा हुन्छ नि त्यो सब पुरा भयो क्या, मजा एकदम मजा आयो क्या त्यो फिल्म हेर्दाखेरि हुन्छ नि, डिजिटल उयो त्यसबाट बनेको अनि नेपाली फिल्म हुन्छ नि, नेपाली फिल्म भनेर हेरेको, तर त्यो हुन्छ नि it's a really good movie भन्ने फिलिङ भित्र आइसक्यो क्या। मैले जुन बाहिर बसेर चाहिँ बाहिरको फिल्महरू हेर्दाखेरि यस्तै नेपाली फिल्म होस् भन्ने चाहना जुन आफ्नोमा थियो नि, त्यो चिज चाहिँ that film fulfilled क्या, अनि मजा आयो। अनि त्यही त्यस पछाडि नै हो क्या, त्यो मजा आइसके पछाडि बल्ल आयो कि ओ यार फिल्म बन्यो भने त यस्तो बन्नुपर्छ भनेर अरू नेपाली फिल्म खोज्न थालेँ, भेट्दै भेट्दैन त्यस्तो खालको कुनै। अनि त्यो फ्रस्ट्रेसनले हो क्या, अरू फिल्म हेर्न थालेँ नि जब, अनि मलाई त्यहाँ फिल भयो क्या, मेबी I think हुन्छ नि म पनि फिल्म बनाउँछु यस्तै खालको, कागबेनीको इन्सपिरेसन यहाँ थियो क्या, यस्तो खालको चाहिँ बनाउनु खोज्छु होइन, तर यस्तो बनाउनु नसके पनि मैले अगाडि जुन हेरेको थिएँ नि यिनीहरूभन्दा त राम्रो बनाउँछु होला, I can tell a story. किनभने मैले साथीहरूलाई केही चिज भन्दाखेरि पनि हुन्छ नि उनीहरूको रियाक्सन एकदम राम्रो आउँथ्यो, भनेपछि my story telling is good होला भन्ने आफूलाई फिलिङ आएको थियो क्या। अनि त्यहाँदेखि चाहिँ भनौँ न दिमागमा पस्यो कि म अब चाहिँ फिल्म बनाउँछु भनेर दिमागमा त्यो आयो। त्यो एकदम हङ्गोभर भएर बसिरहेको टाइममा रिसको झोकमा सोचेर चाहिँ यिनीहरू योहरूभन्दा त राम्रै बनाउँछु होला नि भन्ने झोकमा चाहिँ I started भनौँ न आफूले अब सोचेँ पछाडि अनि दिमागमा झनक्क भन्न त भनियो, सिक्नु त पऱ्यो, अनि अनलाइन खोज्नु थाल्यो क्या। That's where it all began क्या।
पुरै ह्याङओभरमा हेर्नु भएको थियो अस्ट्रेलियामा कागबेनी, होइन? त्यो फाप्यो। तर त्यसपछि तपाईँ नेपाल फर्किनु भयो होइन, पढाइ सकाएर मात्रै आइज भन्नुभएको थियो बुवाले, सर्टिफिकेट हातमा लिएर मात्रै आइज भन्नुभएको थियो तर
सर्टिफिकेट चाहिन्छ अहिले त माग्छु, खै सर्टिफिकेट
होइन। तर त्यसपछि तपाईँले लुटको जब सुरुवात भयो, लुट सुरुमा तपाईँले एक रातमा लेखी भ्याउनु भएको थियो होइन?
फर्स्ट ड्राफ्टमा
फर्स्ट ड्राफ्ट एक रातमा लेखी भ्याउनु भएको थियो। तपाईँ रातभरि बसेर बिहान 4 बजीसम्म बसेर लेखी भ्याउनु भएको थियो, पछि मात्रै फिचर फिल्म बन्ने कुरा भएको थियो त्यो होइन? जब अस्कर कलेज पढ्छु भन्नुभयो, त्यो त त्यो 3 इडियट्सको स्टोरी जस्तो कि इन्जिनियरिङमा पठाएको छोरा पढ्दिनँ भनेर होइन, त्यही त फोटोग्राफीमा लाग्यो भने जस्तै कस्तो रियाक्सन आयो?
फोटोग्राफीमा लागेको थियो।
म फिल्म अब त्यो पनि काठमाडौँमा फिल्म स्कुलमा पढ्छु भन्दा, जब कि एकदम नयाँ कुरा हो काठमाडौँकै लागि त्यति बेला पनि फिल्म स्कुल भनेको होइन, कस्तो रियाक्सन आयो?
त्यो होइन उताबाट आइसके पछाडि भनौँ न आयो, अनि त्यसमा म अलिकति बिरामी पनि भयो क्या उतापट्टि, उता बिरामी भएर आइसके पछाडि अनि घरमा मैले फ्यामिलीहरू सबैलाई भनिसकेको थिएँ कि मलाई यो एङ्जाइटीले यताउता गरिरहेको छ अलिअलि यहाँ भने, त्यो चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि त्यो चाहिँ अब। अनि I came out भनौँ न, त्यसबाट चाहिँ अहिले आएर धेरै वर्ष लाग्यो निक्लिनलाई होइन। अनि डर भइराख्ने क्या जतिखेर पनि, अनि it's not fear of के को फियर थाहा छैन क्या, अनि त्यो भइराख्ने। अनि मैले भनौँ न म आएर आउने बित्तिकै म सबैलाई भनिसकेको थिएँ म चाहिँ अब फिल्म बनाउँछु भनेर भनिसकेको थिएँ। अनि त्यसको लागि चाहिँ मैले घरबाट पनि त्यस्तो कसैलाई पनि केही भन्ने क्या, म आफै खोज्न जान्छु, आफै सिक्न जान्छु, कहाँबाट कसरी सिक्ने हो, I learn myself, अनि यो बनेर म बनेर देखाउँछु, म जिन्दगीमा केही त बन्छु होला भन्ने। This was the first time maybe I talked about हुन्छ नि प्रोफेसनको बारेमा कुरा गरेको, म यो भन्छु भनेर, अनि स्पेसिफिक भएर भनेको क्या, तर के भन्छु के भन्छु भन्ने कुराहरू मात्रै थियो। अनि म आफै नै अब त्यो फिल्मको कनेक्सन्सहरू खोज्न थालेँ, अनि अलिअलि एक दुईजना भनौँ न फिल्मको मान्छेहरूसँग कुराहरू इन्डाइरेक्ट वेबाट हुन थाल्यो। अनि त्यो भइसके पछाडि चाहिँ मैले प्रिसाइज भइसके पछाडि बल्ल थाहा पाएँ कि ए फिल्म कलेज पनि रहेछ यहाँनिर। अनि किनभने मैले फिल्म कलेज बाहिर पढ्न खोजिरहेको थिएँ क्या, अब त्यो यता आउने भूत सवार, त्यसमाथि हेल्थले पनि अलिकति अप्ठ्यारो बनाइरहेको, अनि पैसा पनि नभएको, अनि कहाँ अब त्यो त्यहाँ त्यो फिल्मको कोर्स गऱ्यो भने उनीहरूको चाहिँ 3 हप्तादेखि 3 महिना 6 महिनासम्मको कोर्सेसहरू थियो। अनि त्यो हेर्दै गयो, अब $3000 $5000 के के भनेपछि अब त्यो भेर बस्न पनि सकिँदैन यहाँ, त्यो पैसा पनि छैन भनेपछि म उतै गएर सिक्छु भनेको। अनि अनलाइनमा म एकदम धेरै फिल्मको बारेमा रिसर्च गरिरहेको थिएँ क्या, आफैलाई चाहिने अब त्यसलाई रिसर्च भन्ने कि के भन्ने, सिक्न मन लागेको चिजहरू जति सिकिरहेको थिएँ क्या। अनि यहाँ आएर घरमा भनिसके पछाडि चाहिँ मैले अब फिल्म बनाउँछु भनेपछि कस्ता कस्ताले केही नापेको छैन तैँले के गर्छस् भन्ने आन्सर आयो। मैले ड्याडीलाई भन्छ नि, ड्याडीसँग चाहिँ एकदम राम्रो भनौँ न छ क्या मेरो, राम्रो भन्नाले अब त्यस्तै
ह्युमर पनि चल्ने।
ड्याडी टेढै गफ गर्दा म पनि टेढै आन्सर दिने हो क्या। अनि अब कस्ता कस्ताले नापेन नि त्यही भएर म नाप्न आएको भनेर भनेको थिएँ क्या खासमा त्यतिखेर। अनि त्यो कोसिस त्यो थाहा थिएन क्या मलाई। अनि मेरो त्यतिखेरको टाइममा पनि म फिल्म पढ्छु यहाँ भन्दाखेरि चाहिँ जे जे गर्छु भने पनि मलाई लाइफमा चाहिँ फ्यामिलीबाट नगर भनेर चाहिँ त्यस्तो धेरै पुस भएन क्या। कहिले काहीँ त्यो केही हुँदैन होला भन्नेसम्म भयो, तर नगर पर्दैन तैँले यो गर्दैनस् भनेर चाहिँ भन्छेन क्या। अनि मैले कलेजमा गएँ, बुझेँ, अनि यति फी लाग्दो रहेछ, यति वर्षको कोर्स रहेछ यहाँ भनेर भनिसके पछाडि ल अनि यति बुझाउनु पर्छ भने सिधै हुन्छ नि, पढ्यो कि नपढ्यो होइन, फी के अरे एडमिसन फी र यति गरेर एक वर्ष यति बुझाउनु पर्छ यहाँ भनिदिइसके पछाडि ल ल मा जान्थ्यो आन्सरहरू होइन। त्यो त्यसरी होइन फिल्म कलेज जोइन भयो किनकि लगभग मैले चाहिँ एउटा माइन्ड मेकअप गरिसकेको थिएँ र फ्यामिलीलाई पनि यत्रो वर्षसम्म के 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 त यो पनि गरोस् न अर्को एउटा भन्ने नै थियो होला, त्यही भएर they supported me. अनि मेरो दिदीले पनि बहिनीले पनि उनीहरूले पनि जहिले नै सपोर्ट गरेर हुन्थ्यो। मैले भनिसके पछाडि ल अब हेर्छु नि त भनेर यसो ब्याकअप चाहिँ दिइरहन्थ्यो क्या। अनि बा आमाले अलिकति हुन्छ नि यसले केही त गरेको छैन अहिलेसम्म भन्ने त आउँथ्यो होला क्या। यसो ड्याड ममको एङ्गलबाट सोध्छु होइन, छोरो यत्रो भइसक्यो, अलमोस्ट 30 पुग्न आँटिसकेको थिएँ त्यतिखेर म होइन, 28 29 कति पुग्न आँटिसकेको थिएँ। अनि सँगैको के अरे काकाहरूको छोराहरू काम गर्न थालिसके, कोही के गरिरहेछन् कोही के गरिरहेछन्, यो के गरिरहेछ त भन्दाखेरि त आन्सर छैन नि त खास। अनि आफ्नो छोरो के बनेन भन्ने त भित्र थियो होला क्या। त्यो हुँदाहुँदै पनि यसले के गर्छ कि भन्ने विश्वास थियो कि केही थियो कि they never said कि नगर भनेर चाहिँ भन्छेन क्या। That's one good thing हुन्छ नि that happen to me जस्तो पनि लाग्छ क्या।
डेफिनेटली यो बिचमा तपाईँ पढ्दा पढ्दै फिल्म सेटहरू धाउनुहुन्थ्यो, साथीहरूलाई पनि भन्नुहुन्थ्यो जहाँ जस्तो काम छ जे काम छ म तयार छु फिल्म सेटमा आउनलाई भनेर
फिल्मको सेटमा मलाई काम थियो, म पैसा तिरेर भए पनि चिया पुऱ्याउनु जान्छु भन्ने।
होइन भन्नुहुन्थ्यो। र साथीहरूलाई तपाईँले जब भन्नुभयो म 5 वर्ष फर्केर आएपछि म 5 वर्षभित्र एउटा फिल्म बनाउँछु भनेर 3 वर्षभित्र लुट बन्यो होइन।
हजुर
सोच्नु भएको थियो पुरै एकदम मिडियाहरूमा त्यति आएको थियो Loot is a cult classic भनेर होइन। होइन, लुटले जुन हाइप पाउँछ त्यो एक्सपेक्टेसन थियो।
थिएन नि कहाँ त्यस्तो हुनु। त्यो फिल्म बनाउँदाखेरि नै हामी पनि फिल्म मेकर हौँ है भनेर चाहिँ हामीले नेपालमा हामीले प्रुभ गर्नुपर्छ है। किनभने हामीले सोचेको जस्तो फिल्महरू चाहिँ त्यो हिसाबबाट आइरहेको छैन, अलिअलि बनिरहेछ होइन, तर यस्तो बन्नुपर्छ भन्ने हामीलाई चाहिँ त्यो भनौँ न अलिकति रेडिकल उग्र खालको सोचहरू आइरहेको हो नि त। त्यो टाइममा त मेन स्ट्रिम जे छ त्योभन्दा अलिकति अफ ट्र्याकमै काम गर्न खोजे जस्तो हिसाबले गरिरहेको थियौँ नि त हामी। अनि त्यो गरिसकेपछि सर्ट फिल्म पनि बनाएको थिएँ, यसो हेरेँ, अब त्यो चिने जानेकोले त राम्रो लागिहाल्छ, तर पछि हेरेको मान्छेहरू जो प्रोफेसनली लगाइरहेको मान्छेहरूलाई okay idea is good but एक्जिक्युसनहरू अझ पनि भएको छैन भन्ने किसिमको कुराहरू त थाहा हुन्थ्यो नि त। त्यतिखेर नराम्रो लाग्थ्यो, अहिले आएर बुझ्दैछु होइन।
मैले एज अ अडियन्स हेर्दाखेरि पनि जब लुट रिलिज भयो, तपाईँले अघि भन्नुभएकै कुरा, लुटले चाहिँ ठ्याक्क जेनेरेसन छुट्याइदियो, एउटा स्किप गराइदियो, जुन हरेक फिल्म इन्डस्ट्रीमा नेपालमा मात्रै होइन, जेनेरेसन जेनेरेसन एउटा पिँढी पिँढी चलचित्र टिमहरू वा जेनेरेसन आइरहेको हुन्छ। ठ्याक्क एउटा different way of making cinema, सिनेमालाई हेर्ने तरिका, प्रेजेन्ट गर्ने तरिका, कास्ट गर्ने तरिका, क्यारेक्टराइजेसनको कुरा, स्टोरीदेखि लिएर होइन चेन्ज गराइदियो। स्ट्रगल थियो बिट्विन त एउटा एक्जिस्टिङ मेन स्ट्रिम नेपाली सिनेमा त थियो नै होइन, जुन अहिले पनि छ होइन। तर त्यसपछि लुट आएपछि धेरै फिल्म मेकर्सहरूले लुटको सक्सेस देखेर अब यस्तै खालको फिल्म बनाउँछौँ भनेर बनाउन पनि थाले, सक्सेसफुल भएनन्। त्यो स्ट्रगल थियो, किनकि हुन्छ नि जेनेरेसन चेन्ज हुँदाखेरि चाहिँ नयाँ पिँढी आयो के चाहिँ गर्लान् होइन, त्यो स्ट्रगल थियो।
अनि त्यो त हामीलाई भनौँ न, म र अर्को एकजना साथी थियो, हामी फिल्म कलेजमा पढिरह होइन, अनि बल्ल बल्ल फिल्मको सेटमा काम पाइन्थ्यो होइन। एज मैले चाहिँ प्रडक्सनको असिस्टेन्टको रूपमा पहिला काम पाएको थिएँ, मलाई डाइरेक्सनमा इन्ट्रेस्ट भए पनि एनी how छिर्ने भन्ने कुरा पनि थियो। अनि त्यस पछाडि अर्को फिल्ममा एज अ क्ल्याप बोयको रूपमा इन्ट्री गरेँ होइन। त्यहाँ गइसके पछाडि त्यो काम गर्ने शैलीहरू त लगभग भनौँ फिल्म बनाउने प्रोसेस त एउटै नै हो क्या होइन। कसले कसरी बनाउँछ त्यो टेक्नोलोजीलाई आफ्नो स्टोरी अनुसार बेस्ट कसरी युज गर्छ उसले, त्यो चिजहरू हो होइन। अनि त्यहाँ सबभन्दा हुन्छ नि चित्त नबुझेको कुरा हुँदा हुँदै पनि काम गर्न मन लाग्थ्यो क्या मलाई त्यहाँनिर। अनि त्यहाँनिर त्यो स्टोरी एक त स्क्रिप्ट नै पढ्न पाइँदैन थियो, दिँदै दिँदैन थियो कसैले पनि। अनि जुन किसिमको पर्फर्मेन्सेसहरू भइरहेछ त्यहाँनिर होइन, अब त्यो चिज मैले के अरे सिडीमा हेर्दाखेरि त हेर्न सकेको थिइनँ, लाइभ हेर्नु परिरहेछ होइन। अनि कतिवटा मोमेन्टहरू हुन्थ्यो जुन चाहिँ त्यहाँ लाइभ हेर्दाखेरि एकदमै मजा आउँथ्यो क्या। होइन, जस्तै एक्सन सिन्सहरू गर्दाखेरि कतिको मिहिनेत गर्नु पर्दो रहेछ, ओहो चोटपटक लाग्नेदेखि लिएर त्यत्रो यो गरे हुन्छ। अनि इमोसनल साइडहरूको कुराहरू पनि कतिजना एक्टरहरूले चाहिँ यस्तो राम्रोसँग पर्फर्म गरिदिरहेको हुने होइन। त्यो अचम्म लाग्थ्यो कि ओहो यो त संसारै अर्कै रहेछ होइन। यहाँ बसेर चाहिँ जति राम्रोसँग तिमीले चाहिँ हुन्छ नि एकदम पत्याउने हिसाबले चाहिँ आफ्नो दर्शकलाई झुक्याउन सक्यो भने you're really good actor होइन। तिमीले झुक्याउन सकेनौ भने you're not. किन भन्दाखेरि कुनै सिनमा मान्छे मरेको छ भने चाहिँ मान्छे मरेको फिलिङ ल्याएर रुनु पऱ्यो भनेर भन्छ, मान्छे मार्नु त होइन नि त। मेथड एक्टिङहरू यहाँ चिजहरूको जति कुरा गरे पनि होइन नि। Make sure that the person who sees you believes in you that you're really crying for someone who's just died. त्यो फिलिङ्सहरू दिनु पऱ्यो नि त। यो चिजहरू बुझ्नलाई चाहिँ मलाई एकदम ठुलो भनौँ न त्यो लर्निङले चाहिँ हेल्प गर्यो। अनि म त्यहाँ सेटमा गइसके पछाडि म फिल्म कलेज पढ्दैछु है भनेर भन्न पनि डराउँथेँ क्या, मैले भन्दा पनि भन्दिनँ थिएँ। किनभने फिल्म कलेज पढेको माहौल भनौँ पढेको मान्छेहरूले आएर त्यस्तो ठुलो केही गरे पनि थिएन, इक्जाम्पल दिनलाई गरे पनि थिएन क्या, म भन्दिनँ थिएँ। अनि त्यही भएर मैले चाहिँ जे काम सिक्दाखेरि पनि केही पनि जानेको छैन जस्तो गरेर नै सिक्थेँ क्या। अनि किनभने म आफै पनि आज दिनमा गएर जे जे चिजहरू देखाएको हुन्थ्यो नि आफूले इभ्यालुएट गरेर हुन्थ्यो, अनलाइनमा गएर फेरि सर्च गरेर के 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 चिजहरू गरेर हुन्थ्यो नि, भोलि के के हुन्छ होला भन्ने किसिमको रिसर्च गरेर हुन्थ्यो। अर्को एउटा साथी थियो, उसले चाहिँ हामी त फिल्म कलेजमा हो नि यहाँ भनेर भन्थ्यो होइन। अनि सबले हेपेको देख्थेँ क्या उसलाई मैले, अनि के के कस्तो जे पाए त्यो भनिदिने होइन। अनि पढेर यही हो पढेर आएको मान्छेको यही हो तरिका काम गर्ने भनेर भनिदिन्थ्यो होइन। आफूलाई भित्र चस्स भइरहेको हुन्थ्यो, अब साथी हो त्यसमाथि होइन, ऊ पनि अनि अब यस्तै त हो नि यहाँमा भन्ने किसिमको कुराहरू गर्थ्यो, अनि चस्स उयो हुन्थ्यो क्या। अनि त्यो चाहिँ अब संसारभरि जहाँ पनि हुन्छ होला क्या, when you are हुन्छ नि स्ट्रगलिङ टु do something अलिकति डिफ्रेन्ट, त्यो चिजहरू त सुन्नु नै पर्छ जस्तो लाग्छ क्या।
लुट एउटा यस्तो चलचित्र बनेर आयो जसले चाहिँ एउटा ट्रेन्ड थियो, एउटा चलचित्रमा हिरो र हिरोइन हुने ट्रेन्ड चलिरहेको बेलामा प्रत्येक character is an actor in itself भनेर देखाइदियो होइन। हरेक क्यारेक्टरको लुटमा भूमिका उत्तिकै इम्पोर्टेन्ट थियो। प्लस लुट तपाईँको पहिलो चलचित्र होइन जसमा चाहिँ क्यारेक्टराइजेसन सँगसँगै कतिवटा चलचित्र क्रिटिकली अक्लेम्ड हुन्छन्, रिभ्युज राम्रो आउँछ, कमर्सियली सक्सेसफुल हुँदैन। लुटको केसमा दुइटै थियो, कमर्सियली पनि सक्सेसफुल फिल्म थियो होइन। त्यसपछि प्रेसर कतिको बिल्ड भयो?
त्यसपछि त मलाई थाहा भयो कि हुन्छ नि फिल्म मेकिङ त मैले के जानै रहेन रहेछ भनेर क्या। मलाई लुट बनाउँदाखेरि पनि मैले ड्याडलाई के अरे हुन्छ नि कन्भिन्स गर्न खोज्दाखेरि पनि, साथीभाइहरूको बिचमा गर्दाखेरि पनि हुन्छ नि हामीले धेरै जानेको छैनौँ भित्र थाहा छ मलाई, तर जति जानेको छ त्यतिमै फिल्म बनाऊ है होइन, it's not the right time भनेर पनि मलाई दुई चारजना मान्छेले हुन्छ नि तिमीहरूको अहिले हुन्छ नि फिल्म बनाउने टाइम होइन यो भनेर पनि भने हो त्यतिखेर। तर I think I'm ready to learn through my film, म फिल्म बनाएरै सिक्छु भनेर चाहिँ म त्यतिखेर आँटेको। That was a huge risk होइन। त्यो टाइममा बुवासँग 25-30 लाख रुपियाँ मागेर सबै चिजहरू म्यानेज गरेर फिल्म बनाउँछु। त्यो फिल्म बनाइसकेपछि फेरि त आउँछ आउँदैन ठेगानै छैन, हाम्रो फिल्म कसैले हेर्छ हेर्दैन पनि थाहा छैन। अनि अल we want is देखाउँ, कहाँ देखाउँ त, अब हलमा त चलाउने हाम्रो च्यानलै छैन, डिस्ट्रिब्युटर न कोही चिनेको छैन। अनि कसरी सोध्न थाल्ने चाहिँ ल एकजना हाम्रो साथी थियो यलम्बर, उसले मैले केएफएक्सको नकिम दाइहरूलाई चिनेको छ नि, यहाँ एकचोटि कुरा गरेर हुन्छ नि हल बुक गरेर भए पनि हप्ता दिनसम्मलाई मात्र चलाउँ नि त। अनि त्यो बुक गर्नलाई कति खर्च लाग्थ्यो, खर्च पनि निकालिरहेको थियौँ। फेरि यता फिल्म पनि बनाउनु छ, देखाउनलाई अर्को खर्च गर्ने भन्ने कुराहरू पनि भइरहेको थियो कि। अनि it was all about हामी काम गरौँ, हाम्रो काम चाहिँ बाहिर गएर कस्तो कसरी मान्छेले रियाक्ट गर्छन् हेरौँ न यार, 100जना मान्छेले मात्रै हेरेर हामीले उनीहरूको रियाक्सन पायौँ भने त we will know what kind of films we should be making होइन। हामी जस्तो मान्छेहरू चाहिँ हुन्छ नि हामीले खोजेको खालको फिल्म हेर्ने मान्छेहरू छ कि छैन त्यो थाहा पाउनलाई पनि we have to make that film. अनि त्यो चिज चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो क्या। अनि मलाई त्यो हामीले त्यो सर्ट फिल्मको लागि लेखिएको स्क्रिप्ट थियो। अनि मिन भाम हो क्या, मिनले होइन यसलाई फिचर फिल्म बनाउनु पर्छ यार निश्चल, यो त अलिकति एक्सटेन्ड गऱ्यो भने त्यो लेन्थ पनि पुग्छ, राम्रो पनि हुन्छ, एन्ड it's really interesting भनेर उसले the first person who told कि this should be a feature film भनेर मिन म्यामले भनेको थियो क्या। एन्ड I still remember क्या त्यो चिजहरू। अनि मलाई दुःख अर्को कुराले के लाग्छ भने त्यो फिल्ममा मिनको नाम कतै छैन क्या।
एउटा फिल्म मेकरले फिल्म हेर्ने तरिका र एउटा एक्टरले फिल्म हेर्ने तरिका अक्सर फरक हुन्छन्। तपाईँ दुइटै हुनुहुन्छ। उमासम्म आइपुग्दाखेरि तपाईँ एज एन एक्टर पनि आउनुभयो, होइन? के डिफरेन्स हुन्छ एउटा फिल्म मेकरले फिल्म हेर्ने तरिका र एक्टरले हेर्ने तरिकामा?
एक्टरले हेर्दाखेरि चाहिँ हुन्छ नि एउटा कन्फाइन्ड वेबाट हेर्दो रहेछ क्या। मैले जति बुझाएको छु नि, म आफै पनि काम गरेर आउँछु होइन, अनि काम गर्दाखेरि चाहिँ अरू एक्टर्सहरूसँग हामी इन्टरेक्सनमा बसिरहेको हुन्छौँ, अनि मैले फिडब्याक दिँदाखेरि चाहिँ you look, तपाईँ आफ्नो क्यारेक्टर चाहिँ त्यो स्टोरीमा कसरी प्रोग्रेस हुँदै जान्छ होइन, स्टोरी अरूले बनाएको होइन, त्यो स्टोरीमा धेरै इन्टरफेरेन्स हुँदैन, उसले आफ्नो क्यारेक्टरलाई चाहिँ बेस्ट बनाउनलाई र बेस्ट हुनलाई कतिको के के चिजहरू गर्नुपर्छ भनेर होमवर्क पुरै नै त्यसमा कन्फाइन्ड भएर जान्छ क्या होइन। The story त अरूले भनिरहेछ, डाइरेक्टरले स्टोरी भनिरहेछ, राइटरले स्टोरी लेखेको छ त्यहाँ भन्ने किसिमले गइरहन्छ। अनि त्यो वेबाट जाँदो रहेछ एक्टरहरूको पर्सपेक्टिभबाट। तर मसँगै डाइरेक्टर पनि भइदिँदाखेरि चाहिँ कस्तो भने चाहिँ म जति पनि फिल्महरू गरेको छु नि, म फर्स्ट चाहिँ हुन्छ नि मेरो क्यारेक्टर उयो होइन क्या, म त्यस्तो स्पेसिफिक भएर क्यारेक्टर गर्न सक्छु जस्तो मलाई पनि लाग्दैन कि त्यो लेभलको एक्टर म भइसकेको छ जस्तो पनि लाग्दैन क्या मलाई। अनि it's about the story that should हुन्छ नि make sense while watching movie. अनि एक्टिङ ठिकठाकै मात्रै भयो भने पनि त्यो स्टोरीले धानिदियो भने चाहिँ त्यो एक्टरको काम नराम्रो लाग्दैन। तर if the story चाहिँ ठिक ठाउँमा परेन भने चाहिँ जतिसुकै राम्रो काम गरेको होस्, only few people will be there to tell you कि तपाईँले राम्रो एक्टिङ गर्नुभएको थियो होइन। तर एउटा फिल्म चाहिँ हुन्छ नि मान्छेले कसैको एक्टिङको तारिफ गर्नलाई मात्रै हेर्दैन क्या, फिल्म राम्रो लाग्यो भन्नलाई चाहिँ हेर्छ नि त, उसले इन्टरटेन हुनलाई हेर्छ होइन। अनि त्यो साइडबाट चाहिँ म बेसी अलिकति फोकस हुन्छु। एउटा टाइमसम्म हुन्छ नि स्क्रिप्ट कसैले मलाई अफर गर्यो भने चाहिँ I go through the script, अनि त्यसमा त्यो स्क्रिप्टमा चाहिँ के मिसिङहरू छ होइन, as a story what I see missing, what के राम्रो हुनसक्छ, के राम्रो छ होइन, के के नराम्रो छ, त्यो पिन पोइन्ट म पिक गरेर भनिदिन्छु क्या। गरेर त्यसमा करेक्सनहरू बेसी गरिसके पछाडि मात्रै अनि and then we come back to okay अब स्टोरी लाइनहरू ठिक भयो, अब क्यारेक्टरको थ्रुबाट यसलाई बेटर कसरी बनाउँदै जाने भन्ने हिसाबले जान्छु। अनि त्यो गरेर मलाई होइन हामी त्यो टिममा भएर बस्दाखेरि चाहिँ it's not necessary whatever I say is right, तर मैले भनेको चिजले चाहिँ डाइरेक्टरले या राइटरले हुन्छ नि ए अँ यस्तो हुनसक्छ है, उसले अर्को एउटा एङ्गल पाउने भयो क्या त्यो स्क्रिप्टमा अझ बेटर बनाउनलाई। सो त्यो साइड चाहिँ मैले देखेँ अलिकति हुन्छ नि you think त्यो आफ्नै प्रोजेक्ट हो जस्तो गरेर चाहिँ you think त्यो होल सममा चाहिँ सोचिँदो रहेछ क्या। मैले चाहिँ त्यसरी सोध्छु कि।
सक्सेस भन्ने कुरा आफैमा एउटा एडिक्सन भन्छ। तपाईँको लुटदेखि तपाईँ the Midas touch हुनुभएको छ कि जे छोयो सुन बन्छ भने जस्तो। एज एन एक्टर पनि तपाईँलाई एकदमै रुचाइएको छ, चाहे त्यो प्रसादको रोललाई लिएर होस्, दुई रुपैयाँमा होस्, कबड्डी कबड्डीमा होस्, होइन? एज अ डिरेक्टर पनि तपाईँले तलकजङ भर्सेस टुल्के अर्को ब्लकबस्टर मुभी हो, क्रिटिकल्ली पनि कमर्सियली पनि, होइन? डर लाग्छ?
होइन, डर यो त आउँदो रहेछ क्या। मैले अहिलेको टाइममा फिल गर्दैछु कि लाइक अलिकति पहिला चाहिँ भित्र आगो मात्रै थियो, निक्लेको निक्लेको गर्थ्यो क्या खालि होइन, काम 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 आगो। अहिले आफूलाई पनि टाइम दिन अलिअलि सिकिरहेको छु। यो टाइम दिन सिक्दाखेरि चाहिँ सोच्ने भइदो रहेछ कि अलिकति दार्शनिक भए जस्तो लाग्दो रहेछ होइन। I evaluate my own films, आफ्नै फिल्महरू हेऱ्यो के गरेँ त मैले भन्छ नि। अनि फिल्म बनाउनु मात्रै ठुलो कुरो होइन, फिल्म बनाउनलाई त म हुन्छ नि एभ्री इयर दुई तिनवटा फिल्म पनि बनाउन सक्छु क्या। अनि त्यो गरेर चाहिँ के हुन्छ त, म त्यही गर्नलाई आयो त हुन्छ नि, लाइक क्वालिटी क्वान्टिटी थप्न आयो त होइन नि। I don't want हुन्छ नि मलाई 100वटा फिल्म गरेर दुईवटा मात्रै याद गर्ने खालको फिल्म त के गर्नु र। I want my films to at least हुन्छ नि मान्छेको मन छोस्। मेरो लाइफ टाइमभरि म 10वटा फिल्म बनाएर 10वटा मध्ये हुन्छ नि 7-8वटा मात्रै मान्छेले याद गर्न सक्ने फिल्महरू बनाउन सक्यो भने that would be more bigger achievement for me, मेरो लागि चाहिँ होइन। अनि त्यो जस्तो लाग्छ होइन। अनि यो फेम भन्ने कुरा यो अनौठो चिज रहेछ क्या। पहिलोबाट यसरी आयो कि के आयो के आयो थाहै भएन। 2-3 वर्षमा यत्तिकै रनबुल्लो परिरहेको थिएँ, मान्छे आउँथे, कुरा गर्थे, फोटो खिचाउँथे, यो गर्थे। अरू म डाइरेक्टरलाई पनि चिन्न थालेँ यार, मै त चिनिदिन्थेँ डाइरेक्टरहरू अरू अगाडिको भन्ने जस्तो लाग्थ्यो। अनि चिन्न थालिसके पछाडि चाहिँ खुसी पनि लाग्ने, अनि कसैले नराम्रो भनिदिँदाखेरि साह्रै चित्त दुख्ने, because आफूले आफ्नो बारेमा नराम्रो सुनेकै छैन नि त।
अनि त्यो कस्तो अप्ठ्यारो लाग्दैन, मैले के नराम्रो गर्दै थिएँ होला अरे यार, मलाई त लागेको चिजहरू नै भने हो मैले होइन, लागेको चिज नै बनाएको हो अनि भने जस्तो लाग्थ्यो होइन। अनि फिल्मको बारेमा चाहिँ नराम्रो भन्दाखेरि चाहिँ सिन्सियरली भनेको चिज र हुन्छ नि यत्तिकै उडाउनलाई भनेको चिज थाहा भइहाल्छ क्या। अनि नराम्रो आफूले यत्रो फिल्डमा लागेको छु होइन, आफ्नो काम कतिको राम्रो छ कतिको नराम्रो छ भन्ने एक लेभलमा त इभ्यालुएसन म आफै गर्छु क्या। I am also critic for my own films, आफै पनि गरेर आउँछु नराम्रो यो चाहिँ होइन, तर नदेखेको साइडबाट कसैले चाहिँ पिन पोइन्ट गरेर होइन यो कारणले चाहिँ यो फिल्म तिम्रो हुन्छ नि यो चिजहरू चाहिँ बकवासै थियो यहाँमा भनिदिइसके पछाडि चाहिँ ए हो कि क्या यार भन्ने फिलिङ त आफूलाई आउँछ क्या, because I agree to his logic होइन। अनि कति ठाउँमा चाहिँ उसले लजिक दिएर भन्दा भन्दै पनि होइन मैले त्यसलाई भन्न खोजेको चाहिँ खास यो यस्तो चिजहरू थियो भनेर यो एकदम भित्री ग्रुपमा मात्र भन्छु क्या। होइन एउटा साधारण फिल्म हेरेको अडियन्सले आएर चाहिँ आ झुर्ला यार दाइ तपाईँको फिल्म भनेर भनिदियो भने सरी यार अब अर्कोचोटि राम्रो गर्नु खोज्छु नि नै भन्ने हो क्या, किनभने उसलाई मन परेन मन परेन। अनि यो चिजहरू चाहिँ मलाई तिमीले फेमको कुरा गरिरहेको थिएँ नि, आफ्नो काम हुन्छ नि मलाई नराम्रो भन्दाखेरि त म त्यो चिजसँग युज टु भइसकेँ, काम नराम्रो भनिदिँदाखेरि चाहिँ साह्रै चित्त दुख्दो रहेछ क्या। अनि चित्त दुखे पनि त्यो चिजलाई लिन सक्नलाई हुन्छ नि म भने नि फिल्म नराम्रो लाग्दाखेरि मैले जस्तो लुटुको केसमा भने नि मैले जस्तो सोचेर बनाउनु खोजेको थिएँ I was not able to make it. मैले पछि रियलाइज गरेँ क्या, फिल्म रिलिज हुनुभन्दा सेन्सरमा जब फुल फिल्म आफै हेर्न पाएँ नि त्यतिखेर ल फिल्म गएछ भन्ने मलाई त्यतिखेर थाहा भइसकेको थियो। अनि मलाई झुर लाग्यो क्या। अनि I accepted कि मैले धेरै चाहिँ हुन्छ नि सिली सिली मिस्टेक्सहरूले गरेर चाहिँ त्यो फिल्म जस्तो बन्नुपर्ने थियो त्यस्तो बनेन, मलाई आफैलाई लाग्यो, म एक्सेप्ट गरेँ त्यो चिजहरू, मान्छेले कतिजनाले भने पनि। अनि त्यो चिज चाहिँ रेडी थिएँ क्या म। अनि फिल्म ह्यान्डल गर्नलाई चाहिँ हुन्छ नि काम राम्रो गर्दै जाऊ। मैले भने म किन चाहिँ यो इन्टरभ्यू या यो सेसन्सहरूमा पब्लिकली धेरै नआउनु खोज्ने भन्दा अब I think it's time हुन्छ नि, म काम गर्दै जान्छु, मेरो कामले बोल्दै जाओस् होइन, अनि राम्रो नराम्रो अलिक टाढै बसेर सुन्छु, तर काम चाहिँ हुन्छ नि बेस्ट हिसाबमा ल्याउने कोसिस गर्छु अनि राम्रो टिम एसेम्बल गरेर राम्रो चिज निकाल्न कोसिस गर्छु भन्ने भित्रदेखि छ क्या। अनि त्यही चिजको लागि हो खासमा होइन, किनभने मेरो भने नि मैले भन्दा बेसी त you told me about my life भनेपछि त्यो युट्युबभरि छताछुल्लो छ क्या मेरो स्ट्रगलको कुराहरू। अनि त्यो it's not a big struggle होइन, मेरो जर्नी हो क्या खास त्यो। अनि त्यत्रो सबै चिज छ, अब नयाँ के भन्नु यार मैले यहाँ आएर, मलाई त्यो फिल हुन्छ इन्टरभ्यू दिँदाखेरि चाहिँ के भन्ने त अब सबै चिज त छ त्यहाँनिर। अब मैले कुरा गर्ने हो भने मेरो के आउँदै गरेको प्रोजेक्टको बारेमा कुरा गर्ने, अरू त के भन्ने, पर्सनल लाइफ सोध्छ, personal life let it be personal भन्ने यहाँ म सोध्छु, तर इन्टरभ्यू लिने मान्छेले let it be personal सोध्दैन, बच्चा कहिलेदेखि सुरु गर्छ। त्यही भएर हो कि अलिक टाढै बस्छु काम मात्रै गर्छु भनेर।
मैले यो तपाईँलाई सोध्नुको अर्को कारण के पनि हो भन्दाखेरि क्रिएटिभ मान्छेहरू चाहिँ नदेखाउने पाराले सेन्सिटिभ हुन्छन् भन्छन् होइन, र क्रिएटिभ मान्छेहरूलाई एउटा सेचुरेसन पोइन्टको डर पनि हुन्छ भन्छन् होइन, यहाँसम्म पुगिसकेको हुन्छ what next हुन्छ नि। त्यो मैले सोध्न खोजेको त्यही हो कि what next एउटा चाहिँ तपाईँको थ्राइभिङ फ्याक्टर के हो, अर्को चाहिँ थ्रेट के हो एज अ फिल्म मेकर?
के फ्याक्टर अरे
एउटा चाहिँ पुस गर्ने फ्याक्टर तपाईँलाई,
त्यो शब्द के भने अनौठो शब्द सुने यार मैले आज।
म भन्दिनँ होइन, होइन तपाईँलाई यहाँबाट मलाई यहाँ माथि जानु छ भनेर त्यसलाई घचाड्ने फ्याक्टर के हो एउटा होइन, एउटा चाहिँ होइन एज अ फिल्म मेकर यहाँ पुगिसकेपछि चाहिँ रोकुला कि भन्ने डर छ कि छैन?
होइन, रोकुला भन्दा पनि लाइक मलाई अझै पनि लाग्छ जतिखेर मैले हुन्छ नि हामी सबै मिलेर लुट बनायौँ र एउटा कम्प्लिट एउटा साइड अफ भनौँ न एक शैलीको फिल्म मेकिङ प्रोसेस रोकियो र हामीहरू फिल्म बनाउन थाल्यौँ, नयाँ फिल्म मेकर्सहरू आउन थाले होइन। अनि हामीले अहिले पछिल्लो टाइममा हेर्ने हो भने I think the circle has come back to same kind of thing, एउटै खालको फिल्महरू बनिरहेछ क्या होइन, जनर स्पेसिफिक फिल्महरू बनेकै छैन। अलिकति एक्सपेरिमेन्टल भन्नु भन्दा पनि एक्सपेरिमेन्टल फिल्महरू त बनिरहेछ होइन, तर त्यो चाहिँ लार्जर अडियन्समा इम्प्याक्ट पार्ने गरी त्यो फिल्महरू बनिरहेको छैन। सर्कलमा फिल्म बनिरहेछ, कमेडी बन्यो भने कमेडी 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 उस्तै खालको कमेडी होइन, अनि एक्सन फिल्म बन्यो भने बनाउन त बनिरहेछ तर चित्त बुझाइरहेको छैन। अनि it's time I think एउटा अर्को जेनेरेसन रेडी भइसकेको छ क्या होइन, हामीभन्दा अर्को जेनेरेसन चाहिँ रेडी भइरहेछ जसले चाहिँ they are looking for the opportunity to come हुन्छ नि मेन स्ट्रिम सिनेमामा आउने। अहिले पहिला अरू नै मेन स्ट्रिम थिए, अहिले हामी अलगदार अलगदार भन्दा भन्दै हामी मेन स्ट्रिम भइसकेका छौँ होइन। अब हामीलाई पनि साइड लगाएर अर्को अलगधार भनेर मेन स्ट्रिममा आउँदैछ होइन, उनीहरू कुन बेला आउँछ र उनीहरूको लागि हामी रेडी हुने कि नहुने, अनि it's not competition होइन क्या, उनीहरूको लागि हुन्छ नि हामीले गरिदिएर, हामीले यहाँ काम अहिले गरिदिएर उनीहरूले त्यो अपर्च्युनिटी पाउँछ होइन, उनीहरूले त आफ्नै अपर्च्युनिटी क्रिएट गरेर आउँदैछ यहाँनिर। The kind of मैले त्यो कहाँ देखिरहेको छु भन्दाखेरि चाहिँ सङ्ग्सहरू हेर्नु है, हामी रमाइरहेको सङ्ग्सहरू र अहिलेको जेनेरेसन रमाइरहेको सङ्ग्सहरू it's totally different. And it's time फिल्म्सहरू पनि त्यो हिसाबले अपडेट हुने हो भने त्यो सङहरू पनि हामीले आफ्नो फिल्महरूमा इन्कर्पोरेट गर्न थाल्नुपर्छ होइन, किनभने त्यो जेनेरेसनलाई एक्सेप्ट गरेर लिएर जाने हो।
Very much.
अनि स्टोरी टेलिङमा पनि अहिलेको जेनेरेसनले जसरी सर्ट फिल्मसहरू भनिरहेको छ, हाम्रो जेनेरेसनले अलिकति फरकले भनिरहेको थियो, भनेपछि they are already different होइन, त्यो शैलीहरू फरक हुँदै गइरहेछ।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ I think the society यसरी ऱ्यापिडली चेन्ज भइरहेछ होइन। अनि हामी चाहिँ हामीले जस्तै हुन्छ नि, हामी कुरा गर्छौँ क्या, जस्तै राम दाई म होइन, हामी कुरा गर्छ, हामी जुन बेलामा चाहिँ अलग धार थियौँ होइन, अब हामीभन्दा कडक रूपमा अर्को अलग धार भन्ने ग्रुप आउँदैछ। It's just about time कि उनीहरूले कहिले त्यो एउटा ब्रेक थ्रु फिल्म लिएर आउँछ होइन, त्यसको लागि अडियन्सहरू रेडी हुँदैछ। अनि हाम्रो काम के हो त भन्दाखेरि चाहिँ when they come we should be ready for them होइन, not to compete with them but to work with them together होइन। उनीहरूको किनभने हामीले अहिलेको जेनेरेसनसँग सङ्गत गर्न थालेन भने हाम्रो सोचाइमा पनि त्यो चिजहरू आउँदैन, त्यो परिवर्तन हामीले देख्दैनौँ। So I think it's time we have to work with them होइन। अनि उनीहरूलाई आउने बाटो हामीले बनाइदिने नै होइन क्या, आउने मान्छे जसरी पनि आउँछ, कुन बेला आउँछ भन्ने कुरो मात्रै हो क्या। हामीले गरिरहेको कामहरूले चाहिँ हुन्छ नि उनीहरूलाई पनि प्राउड फिल गर्ने एउटा मोमेन्ट दियोस् होइन। उनीहरूले यतिको फिल्म बनाएको छ, हामी आए पछाडि योभन्दा यस्तो खालको बनाउँछौँ होइन। मैले होइन कति फिल्म के अरे फिल्म कलेज जहाँ म अस्करमा पढाएको थिएँ होइन, त्यहाँनिर एभ्री इयर नयाँ नयाँ ब्याचहरू आउनुहुन्छ किनभने कतिले भन्नुहुन्छ नि तपाईँलाई देखेर हामी आएको होइन, तपाईँ जस्तो बन्न चाहन्छु भनेर भन्नुहुन्छ। Don't be like me यार, मेरो धेरै फ्लजहरू छ होइन, म जस्तो हुनलाई नआउनुहोस्। त्यो भनेको तपाईँ म एउटा पहिला एउटा छुट्टै मान्छे थियो होला, अहिले म बिस्तारै भिड हुँदै गइसकेँ भनेपछि तपाईँ आउनुभयो भने तपाईँ अर्को भिडमा मिसिनुहुन्छ होइन। तपाईँको देखेर तपाईँभन्दा बेटर हुन आएको भनेर सोचेर नै आउनुहोस्, तपाईँभन्दा बेटर बनेर देखाउँछु भन्ने भित्र राख्नुहोस्, काम त्यो हिसाबले लिएर आउनुहोस्। At the end it's your work that will speak होइन। मान्छे त के हामी के हो र, मैले आज मेरो कामले जे भनेको छ त्यो चिज त रहिरहन्छ होइन। मैले आज मलाई के चिज मन लाग्छ, मैले के चिज बोलेको हुन्छु राम्रो लाग्छ, भोलिपल्ट के चिज नराम्रो लाग्छ म बोलिदिन्छु, भोलिपल्ट मै नराम्रो लाग्छ, तर कामको हिसाबमा त त्यो इभ्यालुएसन हुँदैन नि त। सो पर्सनको इमेज तलमाथि हुनसक्छ, कामको इमेज चाहिँ बनाएर राखौँ भनेर नै उयो हो क्या। अनि लाइफ लङ पनि मलाई आफूलाई लाग्ने पनि हुन्छ नि, मान्छेले याद गर्ने फिल्महरू बनोस्, फिल्म याद गर्दाखेरि मेरो नामसँगै आयो भने म त्योभन्दा बेसी खुसी केही पनि हुँदैन क्या।
सही बात। यो भन्दा भन्दै लाइट पनि गयो, चिसो पनि बढ्दैछ। हामी अब बिस्तारै ऱ्यापअप गर्नुभन्दा अगाडि तपाईँबाट मैले सिकेको कुरा चाहिँ तपाईँकै शब्द र तपाईँकै वाक्यमा दोहोऱ्याउँछु होइन। जिन्दगीका हरेक अनुभव र फेलियर्स कहिले खेर जाँदैन होइन त, होइन? कुनै न कुनै दिन जीवनका मोडमा कतै न कतै काम लाग्छ।
कतै न कतै काम लाग्छ कि
त्यो सँगसँगै सर्वप्रथम त धन्यवाद, तपाईँ आउँदिनँ भने मान्छे सुरुमा होइन, मैले भनेको थिएँ हामी स्क्रिप्ट लिएर आउँदैनौँ, हामी सुन्न आउँछौँ भनेर आइदिनु भयो। र जाँदा जाँदै आज गोवर्धन पूजाको दिन तिहारमा होइन, म एकदम स्वार्थी भएर बिना स्क्रिप्ट हो यो, मेरो स्क्रिप्टेड होइन होइन, यस्तो मिठो गाउनुहुन्छ, यस्तो मिठो गाउनुहुन्छ, तपाईँले जुन गाना मनपर्छ तपाईँलाई, जुन यति बेला गाउनु मन छ, दुई लाइन जाँदा जाँदै, दुई लाइन भनेको चार पनि पाइन्छ,
के यति राम्रो राम्रो गाउने मान्छेहरूको बिचमा मलाई गाउन लाउँछ तिमी, के हो यार यस्तो।
ल सुनाउनु त।
योगेश्वर दाईको राम्रो गीत छ एउटा, लैजा चरी मेरो खबर जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर जहाँ होला उसको सहर, लैजा चरी। यति मात्रै याद आयो, अरू नगाउँ।
धन्यवाद, असाध्यै मिठो, असाध्यै। तिहारको शुभकामना फेरि पनि धन्यवाद, रमाइलो लाग्यो तपाईँलाई।
मजा आयो गफ गर्दाखेरि। अनि सबैजनालाई तिहारको शुभकामना। यता पनि यहाँ क्यामेराको पछाडि पनि हुनुहुन्छ धेरैजना, उहाँहरूलाई पनि, र हामीलाई अहिले जसले हेरिरहनु भएको छ एकदम तिहार मङ्गलमय होस्। अहिले अवस्था गम्भीर छ, तर सचेत रहौँ, अनि सेफ भएर सबै चिज सबैजना मिलेर अगाडि बढौँ न।
हस्।
हस् त, नमस्ते।